फलो गर्नेलाई जर्सी गिभवे है मैले गरिराखेको छु। फलो गर्नेका लागि जसले जर्सी पसल नेपाललाई फलो गर्नुहुन्छ, मैले गिभवे गर्दाखेरि जर्सी पनि दिइराखेको हुन्थेँ। र त्यसमा चाहिँ तपाईँको कमेन्ट आएछ, माछा किन्ने भाइले, माछा किन्ने भाइको कमेन्ट आएछ। अब भाइले कमेन्ट गर्ने, मैले रिप्लाई नदिने, त्यो त हुनै सक्दैन है। अर्कोलाई पनि दिएको भए भइहाल्थ्यो नि, कति लोभी दिदी रहेछ भनेर भन्नुभएको छ। हेर भाइ, मान्छे भइसकेपछि लोभी त हुनैपर्छ, मान्छे लोभी पनि हुन्छन्। लोभी नहुने मान्छे को छ यहाँ? ल भन त, लोभी नहुने मान्छे को छ यहाँ? तिमी माछा बेच्ने भाइ रहेछ, तिमीले माछा त्यतिकै दिन्छ तिमीले मारेर? ल भन त, माछा त्यतिकै मारेर दिन्छ? भन त। माछा सबैजनालाई, नेपालमा 3 करोड जनता होलान्, सबैलाई दिन्छ? दिँदैन नि त। हो त्यस्तै क्या, म पनि अब यो सबैलाई जर्सी दिन त सक्दिनँ। अब मैले दिने भनेको जर्सी पसल नेपाललाई फलो गर्नेलाई दिने हो क्या। जस्तै अब म निस्किनु पर्यो, म महिनामा 2-3 चोटि, हप्तामा एकचोटि निस्केको हुन्छु। र जसले पनि जर्सी पसल नेपाललाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ, उहाँको लागि दिने हो क्या। र मैले भनेको पनि हुन्छु, एक दुईजना हुनुहुन्छ भने मैले एकजनालाई सोध्छु है, एकजनालाई सोध्छु, मैले दिएको पनि छु है। त्यही भएर चाहिँ कमेन्ट गर्नुभन्दा अगाडि अलिकति ध्यान दिनु होला, आफ्नोमा नि सोच्नुहोस् होइन, तपाईँको नि व्यापार बिजनेस होला। मैले नदिने भनेको होइन, दिन्छु नि म, तर फलो गर्नेलाई, बुझ्नुभयो नि। अब मैले सबै दिएँ भने त पसल नै खाली भइसकेपछि दिने मैले के भन्नुहोस् त। यो त जर्सी गिभवे गर्ने अलिक रमाइलो होइन, जसले फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँले पाउँदा एकदमै खुसी हुनुहुन्छ क्या। त्यही भएर चाहिँ दिएको हो भाइ मैले है। अब तपाईँले रिप्लाई के अरे म्यासेज गर्नुभएछ, मैले रिप्लाई नदिनु त कुरै हुँदैन क्या। त्यही भएर होइन, त्यही भएर फलो गरेर बरु बस्नुहोस्। मैले मान्छे हेरेर दिने होइन क्या, मैले क्वेसन सोध्ने हो, जसले फलो गर्छ उसलाई दिने हो क्या, बुझ्यौ नि। अब मैले दिन थालेँ भने त नेपालमा 3 करोड भन्दा नि बढी होला नि, सबैलाई दिएँ भने त दिन सक्छु र म? सक्दिनँ होला है। नसक्ने कुरा चाहिँ म सक्छु भनेर भन्दिनँ, एउटा कुरो है। बरु जर्सी चाहिन्छ भने यहाँ हेर्नुहोस्, जर्मनीको अभय आएको छ, एकदमै राम्रो हाई क्वालिटीको जर्सी चाहिन्छ अब भने चाहिँ जर्सी पसल नेपाललाई सम्झिनु होला। त्यो सस्तो मस्तो बिगेडवालाको लागि चाहिँ नसम्झिनु होला फेरि, किनभने त्यो हाम्रोमा पाइँदैन। मलाई हाई क्वालिटी चाहिन्छ। यो 2000 पर्नेवाला जर्सी हेर्नुहोस्, जर्मनीको अभयवाला, नेपालकै सबैभन्दा ठुलो स्टोर जर्सी पसल नेपालमा चाहिँ नेपालकै सबैभन्दा राम्रोवाला क्वालिटी पाइन्छ क्या जर्सीहरू। र यसको साइज चाहिँ स्मल टु ट्रिपल एक्सएल साइजसम्म आएको छ। यो भर्खर आएको रहेछ नि, भाइले पनि कमेन्ट गर्नुभएको थियो, त्यसमा घुसाइदिएँ मैले है। तपाईँहरूलाई मलाई राम्रै किन्छु, सबभन्दा बेस्टवाला नै किन्छु भनेर सोच्नुहुन्छ भने चाहिँ जर्सी पसल नेपाल आँखा चिम्लेर आएर किन्दा नि केही फरक परेन है त। अनि जर्सी गिभवे मैले अब यो शनिबार गर्नेवाला छु, कसकसले फलो गरेर बस्नु भएको छ। र मैले दुई चारवटा प्रश्न नै सोध्छु, रमाइलो गर्छु, गेम खेलाउँछु है, त्यस्तो छ। तपाईँहरू त्यसमा पर्नुभयो भने तपाईँले पाउनुहुन्छ। र जर्सी यो अर्जेन्टिनाको अभयवाला चाहिन्छ भने पनि जर्सी पसल नेपाललाई सम्झिनु होला। जर्सी पसल नेपाल पोखरा गैरापाटन, जर्सी पसल नेपाल काठमाडौँ एभरेस्ट ब्याङ्कको बिल्डिङमा रहेको छ। अनलाइन डेलिभरीको लागि चाहिँ out of country, out of valley सबै ठाउँमा अनलाइन डेलिभरी हुन्छ। हजुरहरूले फेसबुक, इन्स्टाग्राम, वेबसाइट अनि वाट्सएप रहेको छ, हजुरले त्यसमा म्यासेज गर्न सक्नुहुन्छ है त। नमस्ते।